नमस्कार, म जगदीश खरेल। अबको मुलुकको गन्तव्य के होला, कसरी अगाडि बढ्ला? प्रधानमन्त्रीमा सुशीला कार्की आइसके पछाडि उहाँका अगाडि अब कस्ता खालका चुनौतीहरू छन्, खास गरेर संवैधानिक चुनौती र अवसरहरू के हुन सक्छ? किनभने संसद विघटन हुँदैछ, यसमा सहमति भएको अवस्था छ। अब बन्ने सरकार कस्तो बन्ला, कसरी काम गर्ला, यसले जनस्तरमा देखिएका व्यापक असन्तुष्टिहरूलाई कसरी सम्बोधन गर्ला, जेनजीहरूले उठाएका मागहरूलाई कसरी सम्बोधन गर्ला, राजनीतिक दलहरू जुन अहिले एक हिसाबले देखिएको अवस्था छैन, तर उनीहरूका चासो, उनीहरूको लिगेसी ठुलो छ, त्यसलाई यो सरकारले कसरी सम्बोधन गर्ला? व्यवस्था छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, हामीसँग संविधान छ, हामीसँग प्रदेशको संरचना छ, स्थानीय तह छ, शासकीय स्वरूप एक हिसाबले गएको छ, निर्वाचन प्रणाली एक हिसाबले गएको छ, जे जस्ता मागहरू सडकमा उठेका छन्, जेनजीहरूले उठाएका छन्, यी सबै कुराहरूलाई सम्बोधन गरेर अगाडि बढ्न अब बन्ने सरकारलाई कतिको सजिलो छ अथवा चुनौतीहरू प्रशस्त छन्? त्यसमा दुईटा कुरा, एउटा संवैधानिक चुनौतीहरूको सामना अबको सरकारले कसरी गर्नु पर्ला र त्यसको साथमा जुन जनआकांक्षा छ, जनताले जे सोचिरहेका छन्, गणतन्त्रको अनुभूति भएन भनेरै एक हिसाबले जेनजीहरूको यो आक्रोश आएको छ, त्यो अनुभूति अब यो सरकारले कसरी गराउँछ, जनताहरू कसरी आश्वस्त हुन सक्छन्, यी लगायतका प्रश्नहरू जोडिएका छन्। त्यसैले आजको कुराकानी म एकजना यस्तो विशेष व्यक्तिसँग गर्दैछु जो संविधानविद हुनुहुन्छ, जो प्राध्यापक हुनुहुन्छ, जसले खास गरेर संवैधानिक पाटाहरूलाई केसरा केसरा केलाउनु भएको छ, त्यसको साथमा नेपालको राजनीतिलाई पनि नजिकबाट निहाल्नु भएको छ, बुझ्नु भएको छ, भोग्नु भएको छ। म प्रोफेसर डाक्टर युवराज संग्रौलालाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
देश नयाँ मोडमा गयो होइन, यो नयाँ मोड कतिको जोखिमयुक्त देखिराख्नु भएको छ तपाईँले?
यो एउटा राजनीतिक व्यापक परिवर्तनको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यस्ता सङ्क्रमणहरू त्यति जोखिमयुक्त हुँदैनन्, तर यो जुन घटना घट्यो यो त 7 दिनको अझ 5 दिनको घटना हो। यो अप्रत्याशित रूपमा जब सङ्क्रमण अनएक्सपेक्टेड रूपमा एउटा सोच्दै नसोची भएको आएको हुन्छ, यति बेला चाहिँ निकै कठिन हुन्छ, निकै गाह्रो हुन्छ, किनभने कस्ता समस्याहरू भोलि फेस गर्नुपर्छ, कस्ता समस्याहरू आउलान् भन्ने त्यो पूर्वाभास गरिएको हुँदैन। जस्तो उदाहरणको लागि भनौँ न, 46 सालको आन्दोलन अन्तरिम संविधान, 62 सालको आन्दोलन अन्तरिम संविधान, हामीले त त्यो जनयुद्ध त देखाएको थियौँ, यहाँ कस्ता समस्या आउँछन् भन्ने कुरा हामीले पहिले देखाएको थियौँ। त्यसैले माइन्ड चाहिँ राजनैतिक पार्टीहरूको, बौद्धिकहरूको दिमाग चाहिँ त्यो सोचेर एउटा पूर्वकल्पना गरेर बसेको थियो। तर यो चाहिँ यस्तो खालको घटनाबाट सरकार समाप्त होला, प्रधानमन्त्रीले राजीनामा दिएलान् र यो घटना होला भन्ने कुरो हाम्रो दिमागमा थिएन। त 5 दिनको कुरा मात्रै हो। भनेपछि भोलि के के आउँछन् त अरू समस्या भन्ने अहिले मेरो पूर्वकल्पनामा छैन। यो कसरी जान्छ, यसले कसरी जाला, जस्तो हरेक कुराहरूमा अर्थतन्त्रको कुरा छ। त्यसपछि
यो घटना आकस्मिक रूपमा आयो अथवा तपाईँलाई हेर्दा यो योजनाबद्ध थियो भन्ने लाग्छ?
भित्रपट्टिबाट घट्ने कुरामा त यो काहीँ न काहीँ सुरु भयो, धेरै अगाडि नै सुरु भयो, तर बाहिर प्रकट भएर आम जनताले थाहा पाउँदाखेरि चाहिँ यो अहिले घटनाको रूपमा अप्रत्याशित हो। यसको तयारी त डेफिनेटली काहीँ न काहीँ विभिन्न कोणबाट धेरै पहिलाबाट भयो, नत्र यस्तो घटनाहरू एकैचोटि त्यो घट्दैन।
यसका आयामहरूको विषयमा एकछिनपछि कुरा गर्छु, तर अहिले तत्कालको घटना तपाईँ र म कुरा गरिरहेको अवधिमा अबको प्रधानमन्त्री, अब प्रधानमन्त्री सुशीला कार्की निश्चित भयो होइन, संसद विघटन हुने भयो, यी दुईटा कुरा स्पष्ट भए होइन त?
निश्चित भयो, स्पष्ट भयो
अब सुशीला कार्कीले, किनभने अब धेरै कुराहरू के आएको छ भनेदेखि संवैधानिक सङ्कटहरू अबका दिनमा कस्ता कस्ता आउँदै जालान्, कस्ता कस्ता चुनौतीहरू आउँदै जालान्, जुन अब सुशीला कार्की नेतृत्वको सरकारले अब सामना गर्दै जानुपर्छ, उहाँका अगाडि यी चुनौतीहरू चाहिँ नि संवैधानिक रूपले आउने देख्छु म, अथवा अवसरहरू आउने पनि देख्छु भन्ने केही छ?
छ। एक्ज्याक्टली ट्रान्जिसन, यो सङ्क्रमण, राजनैतिक सङ्क्रमणका दुईटा पक्ष वा दुईटा प्रकार हुन्छन्। जस्तो 2062 को 63 को जुन सङ्क्रमण हो त्यो राज्य व्यवस्था परिवर्तनको सङ्क्रमण हो। तर अहिलेको जुन सङ्क्रमण हो यो राज्य व्यवस्था परिवर्तनको होइन, यो शासकीय प्रणालीको परिवर्तनको कुरा हो। यसमा उठेको कुरो के हो? प्रधानमन्त्री र राजनैतिक दलका नेताहरू स्वेच्छाचारी भए, पार्लियामेन्टले सही ढङ्गले काम गरेन, अनि अख्तियारले काम गरेन, निर्वाचन आयोगले सही ढङ्गले, यावत राज्यका निकाय र अङ्गहरूले सही ढङ्गले काम गरेनन्। त्यहाँ व्यापक भ्रष्टाचार भयो, अनियमितता भयो, नेपोटिजम भयो र काका भतिजावाद भयो भन्ने दृष्टिकोणले यसलाई सम्बोधन गर्नुपर्छ भनेर यो आन्दोलन उठेको हुनाले यो राज्य व्यवस्था परिवर्तनको आन्दोलन होइन।
आन्दोलन होइन।
अब राज्य व्यवस्थाको आन्दोलन परिवर्तन गर्ने नभएको हुनाले यसमा दुईटा डक्ट्रिन जहिले पनि हामीले हेर्दाखेरि balance of doctrine of necessity र डक्ट्रिन अफ भ्यालिडिटी भन्छौँ हामी। त्यो भनेको आवश्यकताको सिद्धान्त र वैधानिकताको सिद्धान्तको बिचको सन्तुलन आवश्यक हुन्छ। अनि यो राज्य व्यवस्था क्रान्तिबाट वा ठुलो विद्रोह वा आन्दोलनबाट राज्य व्यवस्था परिवर्तन गर्ने परिवर्तनकै अवस्था आयो भने चाहिँ धेरै कुराहरू डक्ट्रिन अफ नेसेसिटी र पोलिटिकल प्रोसेसबाट जान्छ। तर होइन, यो शासकीय परिवर्तनको स्टेज र त्यसको सङ्क्रमण मात्रै हो भने चाहिँ ब्यालेन्स भ्यालिडिटीको आवश्यक हुन्छ। त्यही कारण म यति कुरो एक मिनट थपौँ। म यसमा बारम्बार के आर्ग्यु गरिरहेँ भने यो सरकार जनताको चाहना र खास गरी युवा पुस्ताको चाहनाबाट बन्यो। यसप्रति धेरै ठुलो मान्छेको आशा छ, मेरो पनि आशा छ, किनभने म पनि यो पीडित हो त्यो भ्रष्टाचारबाट। त्यस दृष्टिकोणबाट हेर्दाखेरि यसले दह्रो वैधानिकता बोकेर गयो भने यो पावरफुल हुन्छ। अन्तर्राष्ट्रिय मञ्च, अन्तर्राष्ट्रिय समुदाय र अन्तर्राष्ट्रिय संस्थाले पनि यसलाई बढी रिकग्नाइज गर्छन्। तर यसले वैधानिकताको पार्टमा अलिकति कमजोर गरेर गयो भने ए यो त कुनै एउटा व्यक्तिले बनाएको सरकार हो भन्ने तरिकाले गयो भने, मैले बारम्बार अनुरोध के गरेँ भने मैले एक खालका मान्छेले मात्रै मौका पाए राष्ट्रपति वरिपरि पुग्ने, आर्मीको वरिपरि पुग्ने, हामी जस्ता धेरै ठुला मान्छेहरूलाई त्यहाँ छेउछाउ जान दिएन। के कारणले हो? मैले के भनेको थिएँ भने एउटा सहज उपायबाट जाउँ जसले गर्दा यो बनेको सरकारलाई भयङ्कर ठुलो वैधानिकताको आधार बनोस्। त्यो के भन्दाखेरि डक्ट्रिन अफ नेसेसिटीबाट हेर्दाखेरि त्यो अध्यादेशको प्रक्रियालाई तोडौँ, तर माथिल्लो सदन र तल्लो सदन, राष्ट्रिय सभा र प्रतिनिधि सभाको राष्ट्रपतिको अनुरोधमा संयुक्त बैठक बसाउँ। एक त्यो संयुक्त बैठक बस्ने बित्तिकै त्यसले एउटा प्रस्ताव पारित गर्छ। त्यो पारित के भनेर भन्दाखेरि धारा 76मा निर्वाचित व्यक्ति मात्रै प्रधानमन्त्री हुने भएको कारणले गर्दाखेरि बाहिरको व्यक्तिलाई पनि आवश्यकताको सिद्धान्त र अहिलेको माग अनुसार प्रधानमन्त्री बन्न अवसर यो व्यवस्था मिलाउने भनेर प्रस्ताव पास गरौँ र त्यो प्रस्तावलाई नै राष्ट्रपतिले अध्यादेश सरह कार्यान्वयन गर्ने भनेर पास गरेपछि वैधानिक ढङ्गबाट प्रधानमन्त्री नियुक्तिको प्रक्रियामा गयो। त्यसपछि उहाँलाई शपथ दिउँ, उहाँले क्याबिनेट बनाउनुहुन्छ। क्याबिनेट बनाएर आइसकेपछि उहाँले चाहिँ पार्लियामेन्टमा आउनुहुन्छ। बकाइदा पार्लियामेन्टमा संयुक्त बैठकमा उहाँले चाहिँ तपाईँहरूले मलाई प्रधानमन्त्री बन्ने एउटा अवसर प्रदान गर्नुभयो सङ्क्रमणमा र मलाई तपाईँहरूको यो चाहिँ सहमति पनि दिनुहोस् वा अर्थात् मलाई विश्वास प्रकट गरिदिनुहोस् भनेर ताली बजाइन्थ्यो। त्यहाँ त विश्वास प्रकट भएकोमा त यति धेरै ठुलो विश्वास त अहिलेसम्म कुनै प्रधानमन्त्रीले पाएको हुँदैन थियो। दुवै सदनको त्यो विश्वास लिएर गएपछि यो प्रधानमन्त्री भयङ्कर पावरफुल हुन्थ्यो र राष्ट्रपतिसँग उनले राम्रोसँग नेगोसिएट। उहाँहरूले किन यो प्रतिनिधि सभा यति चाँडो भङ्ग गरेर जान चाहनुभयो? मैले चाहिँ कानुनी र संविधान अर्थात् उहाँहरूले गरेको कुरो ठिक होला, मैले नबुझिया होला, तर मेरो
मलाई एउटा बुझाउनुहोस् त, त्यो प्रधानमन्त्री यति गरे पछाडि हाम्रो प्रधानमन्त्री सुशीला कार्की कसरी शक्तिशाली बन्नुहुन्थ्यो?
हो, किनभने उहाँ त पार्लियामेन्टको बहुमत लिएर जानुभयो नि, उहाँ त कोही व्यक्तिले नियुक्त गरे भएन नि। जस्तो यहाँ त कसरी हो, उदाहरणको लागि अहिले
बुझेँ, एउटा त्यो भन्नुभयो, अरू केही छ कि पार्लियामेन्टले गरेको कारण उहाँ शक्तिशाली हुनुहुन्थ्यो भन्ने हो?
हुनुहुन्थ्यो भने राष्ट्रिय उहाँले बुझ्नुपर्ने र राष्ट्रपतिले पनि बुझ्नुपर्ने कुरो के थियो भन्दाखेरि त्यो पार्लियामेन्ट त को जितेर आयो को हार्यो, राम्रो आयो कि राम्रो आएन अहिले कुरा छोडिदिउँ न, तर त्यो त पिपुलले भोट हालेर आएको सांसदहरूको बढी हो नि त। त्यो समग्र पिपुलको अधिकार उहाँले पाउनुहुन्थ्यो क्या।
म अब यसमा एउटा कुरा सोधौँ है, दुईटा पाटोबाट सोधौँ। तपाईँले अहिले भनिरहेको कुरामा अब तत्कालै संसदको बैठक दुवै सदनको बैठक बोलाउने, तपाईँ त्यसरी अनुमोदन गर्ने, यो गर्ने त्यो गर्ने, अनि पावरफुल प्राइम मिनिस्टर बन्ने, जनअनुमोदित जस्तो नि हुन्छ भन्नुभयो नि, जेनजीले स्वीकार्छ त्यो कुरा?
उहाँहरूले स्वीकारेको भए राम्रो हुन्थ्यो मेरो भनाइ।
अहिले सुन्नुहोस् न, अहिले नेतालाई सम्बन्ध बाहिर देख्न नसक्ने अवस्थामा जेनजी पुस्ता देखियो। अहिले पनि नेताहरू लुकेर बसिरहेछन्, यो यथार्थ है।
एक्ज्याक्टली।
नेतालाई बाहिर सडकमा बाहिर ठाउँमा देख्ने अवस्था र देखिने अवस्था अहिले छैन भने चाहिँ तपाईँ पार्लियामेन्ट बसाउने कुरा गरिराख्नु भएको हुन्छ,
होइन, हामीले धेरै ग्रुपसँग कुरा गऱ्यौँ, 304 होइन बनाउनु पर्थ्यो
त्यो सम्भव छ भनेको एक। अब अर्को सोध्छु तपाईँलाई, म अर्को सोध्छु, यो पार्लियामेन्टमा जति बदमासी मलाई भन्दा बढी तपाईँलाई कति कयौँ गुणा थाहा छ। 48 सालदेखि 82 सालसम्मको हाम्रो पार्लियामेन्टको अभ्यास हेर्नुहोस् त, कति अनइथिकल कामहरू पनि भएका छन् भनेदेखि राजनीतिक रूपले तपाईँ भुक्तभोगी हुनुहुन्न।
हो। अनि त्यही म आउँदै थिएँ,
अनि यी नेताहरूले पर्खिनुहोस् है, यी नेताहरूले पार्लियामेन्ट बसेर सुशीला कार्कीलाई थप्पडी बजाएर ल प्रधानमन्त्री तपाईँ बन्नुहोस् भनेर वातावरण देलान् भनेर कसरी विश्वास गर्ने?
न म यहाँ आउँदै थिएँ जगदीश, मैले कम्प्लिट गर्न पाइनँ। यो भ्यालिडिटीको पार्टको एउटा चाहिँ के भने वैधानिकताको पार्टको बाटो थियो। यो प्रक्रियाबाट उहाँहरूले सहयोग गर्दा राम्रो हुन्थ्यो, सहयोग गर्नुहुन्न थियो भने त्यहीँनिरबाट अर्को बाटो खुल्थ्यो। मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि जस्तो उहाँहरूले यसरी गरिदिएको भए त देश त एउटा सहज ढङ्गबाट जान्थ्यो, उहाँहरूका लुकेर बसिया नेताहरू पनि त बाहिर आउन पाउँथे नि त्यसपछि त। एक होइन, म यसलाई यति सिद्ध्याउँ किनभने मैले यहाँनिर एउटा बडा महत्त्वपूर्ण थ्योरीको कुरा गर्दैछु।
तर म अर्को हजुर थप छ प्लिज,
अब यसरी राष्ट्रपतिले आह्वान गर्दा यी पार्टीले सहयोग गरेनन्, संयुक्त बैठक बसेन, दुईजना सभामुखले सहयोग गरेनन् भने जनताको प्रतिनिधि संस्थाले जनतालाई अविश्वास गरे हुन्थ्यो अनि आजको प्रक्रिया पूर्ण रूपमा वैधानिक हुन्थ्यो।
तपाईँलाई एउटा भनौँ, यत्रो अभ्यास गर्दा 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 तपाईँ आफै दिक्क भएको होइन त? केपी ओली, शेरबहादुर देउबा, झलनाथ खनाल, प्रचण्ड यीबाट भएन, गरेनन्, संसदीय अभ्यासको सुसंस्कृत संस्कारयुक्त अभ्यास नगरेकोले आज यो दिन आयो भन्दै हुनुहुन्छ त तपाईँ,
एक्ज्याक्टली, म तपाईँसँग सहमति नै व्यक्त गर्दैछु। म के भन्दैछु, तर मैले भने उनीहरूको भूमिका महत्त्वपूर्ण बनाउने दृष्टिकोणबाट होइन, तर नियुक्त भएको प्रधानमन्त्री जुन नियुक्त हुन सहमत हुनुभएको सुशीला कार्की हुनुहुन्छ, उहाँले एकपल्ट यसरी सम्बोधन गर्ने मौका पाएको भए जनताले के देख्थे भन्दाखेरि यी त साँच्चीकै असहिष्णु पार्टी रहेछन् र एउटा चाहिँ प्रस्तावित प्रधानमन्त्रीले यो बाटोबाट जाउँ भन्दा पनि मान्दैनन् भने यो भङ्ग हुनैपर्छ, त्यसकारण अर्को उपाय छैन भनेपछि डक्ट्रिन अफ यो के अरे भ्यालिडिटीबाट डक्ट्रिन अफ नेसेसिटीमा सर्थ्यो क्या।
होइन त? अर्को तपाईँको एउटा कुरासम्म नम्र असहमति मैले राखेँ भने त्यो के भनेदेखि संसदबाट अनुमोदित भएको भए सुशीला कार्की पावरफुल प्राइम मिनिस्टर हुनुहुन्थ्यो भन्नुभयो नि तपाईँले। 48 सालमा गिरिजाबाबुको स्पष्ट बहुमतसहितको सरकार 113 सिट ल्याएको 205मा तीनटा सरकारको भने मैले। 74 सालमा एमाले र माओवादी मिलेर बनेको करिब 2/3 सरकार संसदमा त्यस्तो राम्रो बहुमत। अहिले कङ्ग्रेस एमालेको पनि करिब 2/3 नजिकको सरकार जहाँ चाहिँ गजबको अनुमोदन हुन्थ्यो। यी र यस्ता सरकारले त बनाएका प्रधानमन्त्री पावरफुल प्रधानमन्त्री सिद्ध भएनन् भने अब एउटा पूर्व प्रधान न्यायाधीश आएर यस्तो परिस्थितिबाट बनेर ती काङ्ग्रेस एमालेको आँखाको तारा पक्कै हुनुभएको छ, मनदेखि स्वीकारेका छैनन्, कसरी पावरफुल प्राइम मिनिस्टर सुशीला कार्की बन्नुहुन्छ त?
म त पट्टाक्षेपको कुरा गर्दैछु, मैले अझै भन्न सकेको थिएँ, भन्ने पाएको थिइनँ, त्यसकारण यहाँबाट यो प्रश्न आयो।
अब भन्नुहोस् त
अब हेर्नुहोस्, त्यसकारण पहिलो स्टेपमा त्यो, दोस्रो स्टेपमा उहाँले सहमति प्राप्त गर्ने कुरो, तेस्रो स्टेप त्यसपछि हुन्थ्यो सहमति र देशलाई अगाडि लाने, जेनजी पुस्ताले मागेको माग पुरा गर्ने, देशमा भ्रष्टाचार समाप्त गर्ने लगायतको जुन मागबाट आएको थियो, त्यसपछि उहाँहरूले आफूलाई आफै भङ्ग गर्नुहुन्थ्यो धारा 85 बमोजिम। मेरो योजना यो। र यसमा दुईटा कुरा मिसिया छ, पर्फेक्ट वैधानिक अर्थात् पूर्ण रूपमा वैधानिक पनि हुँदैन थियो, पूर्ण रूपमा के भन्दाखेरि आवश्यकताको सिद्ध, यो दुईटालाई ब्लेन्ड गरेर गएको भएदेखि के हुन्थ्यो भने उहाँहरू खारेज भइसकेपछि अब उहाँहरूले के भन्दाखेरि त्यो संसदले प्रधानमन्त्रीलाई हस्तक्षेप गर्ने कुरा हुँदैन थियो, तर हस्तक्षेप गर्नुभन्दा अगाडि उहाँलाई वैधानिकता दिएर जान्थे। भनाइको मतलब म के भनिरहेको छु भने स्टेप त्यो हो। यो म एकदम अलिकति यो एनालोजी लिएर प्रयोग गरौँ है।
प्लिज, समय लिनुहोस् न, प्लिज प्लिज प्लिज।
कुनै आमा बच्चा जन्माइरहेछ, उसले बच्चा जन्माउन सक्छ, तर पहिल्यै प्रिएम्प्ट गर्यो म मर्छु भन्यो भने त उसले सिजरिन गराउँछ नि त। अहिले यहाँले भन्नुभएको कुरो के हो भने सिजरिन गराउँ कुरै सिद्धियो, के कारण बेकारमा चाहिँ 2 दिन दुःख दिनु भन्ने खालको कुरो यहाँको कुरा हो। मेरो भनाइ के हो भने यहाँले भन्नु, मैले भनेको कुरा के हो भने सकेसम्म पहिला नर्मल डेलिभरी गरौँ, भएन भने सिजरिन।
अहिले ट्रेन्ड त्यस्तै छ बढी।
अब दुईवटा डक्ट्रिन छ सर यसमा, मैले भने एउटा डक्ट्रिन हो यो एउटा डक्ट्रिनले के भन्छ भन्दाखेरि यो पुरानो टोटल सिस्टमलाई छोडा, नयाँ बाटोबाट जाऊ र संविधान नयाँ बनाऊ भन्ने मोडल चाहिँ बङ्गलादेशको मोडल हो। बङ्गलादेशमा के भयो? शेख हसिना हाँसिसकेपछि मिलिट्रीले टेक ओभर गर्यो। यहाँ त मिलिट्रीले टेक ओभर गरे होइन। मिलिट्रीले टेक ओभर गरिसकेपछि पहिला शासकीय शासन व्यवस्था त मिलिट्रीले लियो, उसले चाहिँ सबै कुरा गर्न थाल्यो। अनि त्यसपछि मिलिट्रीले युनुसलाई ल्यायो र आफूले टेक ओभर गरेको जुन मार्शल ल हो, मार्शल ल ग्रहण गरेको, संविधान खारेज गरेको र त्यो चाहिँ मार्शल लमा उसले गेन गरेको जुन एउटा कन्भेन्सनल पावर हो, उसले युनुसलाई ट्रान्सफर गर्यो। यहाँ म के भनिरहेको छु भन्दाखेरि यस्तो परिस्थिति क्रिएट नगरौँ जुन परिस्थितिमा सहमति देखाउन सकियोस् र यस्तो देखाएर जाउँ, यस्तो परिस्थिति क्रिएट नगरौँ कि जस्तो म दुई तिनवटा कुरा भन्दैछु यसमा गम्भीर रूपमा। राष्ट्रपतिले ठाडै प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था त अहिले छैन। म गम्भीर कुरा गर्दैछु है जगदीश सर, यो तर पार्लियामेन्ट जिउँदो छ नि। यदि उहाँहरू यही चाहनुहुन्थ्यो भने उहाँले 2 दिन पर्खेर पहिला पार्लियामेन्ट डिजल्भ किन नगराएको त? अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ कहाँ? संसदमा हो। गर्दा जे पनि हुन्छ राजनीतिमा, तर पार्लियामेन्ट त जिउँदैछ। पार्लियामेन्ट त भोलि उहाँले सिफारिस गर्ने होला नि। उहाँले सिफारिस गर्ने पार्लियामेन्ट भोलि मर्छ। आज देशमा पार्लियामेन्ट छ, तर आज उहाँ प्रधानमन्त्री हुनुभयो। उहाँहरूले कम्तीमा यति इतिहासमा यो नराखिदिएको भए हुन्थ्यो। सारा अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने पपुलर प्रोसेसमा पपुलर भोटबाट आएको संस्थालाई डिसरिगार्ड गर्न हुँदैन भन्ने त अन्तर्राष्ट्रिय कानुन छ नि त।
तर यो तपाईँले भनिराख्दा अहिले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 सालमा बनेको संविधान कार्यान्वयनमा छ होइन?
हो, म मान्छु त्यसमा,
त्यसको हेड अफ the state को हुनुहुन्छ? राष्ट्रपति हुनुहुन्छ, अभिभावक होइन, सेरोमोनियल हो, अभिभावक हो।
तर उहाँलाई कुनै पनि ऊ त सेरोमोनियल हो।
तर प्रधानमन्त्री नभएको अवस्था, सारा नेताहरू लुकेको लुकाइएको अथवा सुरक्षा गरेर राखेको अवस्थामा मैले तपाईँलाई निवेदन गर्न खोजेको यहाँनिर छ भने इतिहासमा पहिलो पटक राजनीतिक रूपले समन्वयको जिम्मेवारी सेनाले लिनु पर्यो हो।
म हो माने, म मेरो यी सबै कुरा छन्, म जम्मै कुरा भन्दैछु।
राष्ट्रपतिको भूमिका खोइ?
यो म के भन्दैछु भन्दाखेरि उहाँले पहिला प्रधानमन्त्री पार्लियामेन्ट हुँदा हुँदै त्यो प्रक्रियाबाट प्रधानमन्त्री भएर डिजोल्युसन गर्नुभन्दा मेरो जम्मा तर्क के हो, यदि डक्ट्रिन अफ नेसेसिटीलाई कम्प्लिटली एप्लाई गर्ने हो भने त्यो प्रतिनिधि सभालाई भङ्ग गरेर उहाँ प्रधानमन्त्री आउनु पर्थ्यो, मेरो भनाइ हो। यो अहिलेलाई त यो समस्याको समाधान समस्या टर्यो, तर इतिहासमा व्याख्या त हुन सक्छ नि त।
तर यसलाई यसो गरौँ न, कानुनी बाटोबाट मात्र नहेरौँ है त। एउटा पाटो मैले अनुरोध गरेँ सरलाई, होइन सरलाई अनुरोध गरेँ, अब डक्ट्रिन अफ नेसेसिटी भन्नुहोस् अथवा जे भन्नुहोस्, मैले सरल भाषामा नेपाली जनताको तर्फबाट मलाई मनमा लागेको एउटा कुरा सोधेँ कि अहिले केपी ओलीले राजीनामा दिएको त हो, क्लियर छ, प्रधानमन्त्री देशमा छैन।
होइन, म त भनिरहेको छु कानुनी,
सुशीला कार्की प्रधानमन्त्री बन्ने कुरामा सम्भवतः प्राय सबै पार्टीहरूको समर्थन देखिन्छ, धेरै पार्टीको, त्यो पनि हो, प्रेस रिलिजै आइसक्यो। अब रामचन्द्र पौडेलले उहाँलाई राष्ट्रपतिज्यूले प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ, त्यो पनि आयो। भने पछाडि राजनीतिक रूपमा सुशीला कार्की प्रधानमन्त्री बन्ने कुरामा त अप्ठ्यारो भएन नि त।
मैले त्यसमा अब्जेक्सनै गरेको छुइनँ, तर म के भनिरहेको छु, मानिलिउँ
अब उहाँको सिफारिसमा संसद विघटन गर्ने के फरक पर्छ भनेको के?
होइन, गर्दा त के फरक पर्छ, धर्मपुत्र लिन पनि पाइन्छ। तर प्रश्न के हो भने आफ्नो छोरो छ भने धर्मपुत्र किन लिने? त्यसैले लमा त मैले एउटा कुरा भन्दै थिएँ अघि, मैले दुईटा भने, त्यहाँनिर अर्को ब्यालेन्सको कुरा पनि छ, पोलिटिकल प्रोसेस र लको ब्यालेन्स पनि छ।
र सँगसँगै एउटा अर्को जनताको प्रश्न,
सिद्धान्तले र कन्स्टिट्युसनलिजमले के भन्छ भने सकेसम्म नर्मल प्रोसेसबाट जाऊ, हुँदैन भने अपवादमा जाऊ। हामीले पढेको कुरा त त्यो नि, doctrine of general rule, doctrine of exception
तर माग गर्नेको माग के थियो भने संसद विघटन उनीहरूको पहिलो शर्त हो जेनजीको।
हो त। सर, मैले त मागेको थिइनँ नि,
तपाईँले प्रदर्शन पनि त गरेका थिएन, तपाईँ प्रदर्शनमा त सडकमा आउनु भएको थिएन नि।
होइन, म होइन प्रदर्शन
20, 22, 25 वर्षका नौजवानहरू आए, उनीहरूले भने कि यो संसदले काम गर्न सक्दैन, यसको विघटन गर्नुपर्छ।
हो, तर
अघि तपाईँले भने
no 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 sir, no, माग त्यो थिएन आन्दोलनको माग के थियो? भ्रष्टाचार बन्द गर यो सरकारलाई। अघि म त्यही कारण भन्दैछु, शासकीय स्वरूप बदल गर, राज्य व्यवस्था बदल गर्ने मागेको थिएन आन्दोलनकारीहरूले। त्यो आन्दोलन त अहिले वार्तामा आएपछि उठायो।
ल शासकीय स्वरूपको कुरा गरौँ। अघि तपाईँले भन्नुभयो नि यसरी प्रधानमन्त्री बनेर हुँदैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति कार्यकारी प्रमुख भन्नुहोस् न चाहिन्छ। निर्वाचन प्रणाली यसरी भएन, प्रदेश खारेज गर्नुपर्छ लगायतका माग त थिए।
थिए
अनि तपाईँलाई म सम्झाउँ एकचोटि, यही संसदमा काङ्ग्रेस एमाले 7 बुँदे सहमति देउबा र ओलीले गर्दाखेरि संविधान संशोधन दुईवटा बुँदा मुख्य त्यसमध्ये एउटा महत्त्वपूर्ण बुँदा भनेको संविधान संशोधन भनेको होइन।
हो, दुई
अनि यसैमा केपी ओलीले 87 साल अगाडि अब संविधान संशोधन हुँदैन भनेको होइन।
हो। अनि
यिनै संसदबाट बनेका दलहरूले संविधान संशोधनमा चासो नदेखाएपछि त्यो असन्तुष्टि त छताछुल्ल आयो त।
यसमा होइन हामी फड्क्यौँ, यसमा हामी फड्क्यौँ। मैले मेरो भनाइको मतलब के भने सिम्पल नर्मल तरिकाबाट वैधानिक तरिकाबाट जाने भने जान मिल्ने बाटो थियो। एउटा त उहाँले सहमति लिने बाटो थियो। अब त्यो डक्ट्रिन अफ नेसेसिटी वैधानिकताबाट नजाने र डक्ट्रिन अफ नेसेसिटीमा जाने भने उहाँले पहिला यसलाई विघटन गरेर यतातिर जाने थियो। अब
अनि संसद विघटनलाई किन हाउगुजी मान्ने सर? संसारमा मान्छन्, विघटन गर्छन्, मध्यावधि चुनाव गर्छन्, हुँदै जान्छ, बन्दै जान्छ।
हाउगुजी होइन सर, म एउटा कुरामा के इन्डिकेट गरिरहेको छु भने यो अन्तरिम सरकार हो। यो अन्तरिम सरकारले अब भोलि निकै ठुलो काम गर्नुपर्ने स्थिति छ।
छ।
त्यो काम गर्नका लागि कम्तीमा उनीहरूलाई पनि कमिटमेन्ट गराएर गइदिएको भएदेखि उहाँलाई सजिलो हुन्थ्यो। मेरो भनाइ हो, मैले कानुनी भन्दा अब
अब गराउनुहुन्छ, अब प्रधानमन्त्री सुशीला कार्कीले अब गराउनुहुन्छ, अब सर्वदलीय बैठक बस्नुहुन्छ होला, सबै शान्त हुन्छ, सबै पार्टीलाई।
होइन त्यो त कन्जेक्चर नगरौँ न, भोलि गराउन सक्नुहुन्छ कि सक्नुहुन्न। भोलि गराउने कुराभन्दा गराएर गएको भन्थ्यो, गराएर जाने पहिला पनि अप्सन थियो मेरो भनाइ। अब मैले त्यो आधारबाट जाँदाखेरि उहाँलाई सजिलो हुन्थ्यो। अब मैले सजिलो उपाय चाहिँ के भनेको थिएँ भने यदि त्यो प्रक्रियामा उनीहरूले मानेनन् भने, म एकदम क्लियर कुरा गरिरहेको छु, त्यो प्रक्रियामा प्रवेश गरौँ, त्यो प्रवेश गर्दा सहयोग गरेनन् भने यो प्रक्रिया आउँथ्यो, स्वाभाविक रूपमा आउँथ्यो, त्यो नभएको हुनाले यो आउँथ्यो। तर हामीले के गर्यौँ भन्दाखेरि यो आउँदैन कि भनेरै पहिला यो स्टेप ल्यायौँ, त्यो प्रक्रिया हुँदैन कि भनेर हामीले एउटा अनुमान गरेर गऱ्यौँ। अब यसपछि उहाँले त एउटा प्रस्तावमा के पारित गराएर जान सक्नुहुन्थ्यो र संविधानको एउटा परिवर्तनको वैधानिकता गराउनुहुन्थ्यो भनेर भन्दाखेरि त्यही प्रस्तावमा संविधान संशोधनको म्यान्डेट पनि उहाँले त्यो प्रतिनिधि सभा र दुइटैको संसदबाट लिएर गएपछि उहाँले कम्प्लिटली उहाँले आफ्नो म्यान्डेटमा काम गर्नुहुन्थ्यो, राष्ट्रपतिले रोक्ने कुरा थिएन।
अनि उहाँको म्यान्डेट राजनीतिक दलले मान्थे होला सम्भव संसदबाट?
ए बाबा, म अघिदेखि भन्दैछु जगदीश, नमानेदेखि यो बाटोमा आउनुहोस् न, होइन म यति भन्दैछु।
सर मान्थे। तपाईँलाई म त तपाईँले एकदम कन्स्टिट्युसनल लेन्सबाट मात्रै हेर्नुभयो कि जस्तो लाग्छ।
होइन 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 सर,
मैले पोलिटिकल लेन्सबाट एकछिनलाई एउटा कल्पना गरौँ है, म जेनजीको आँखाबाट तपाईँलाई एउटा कुरा हेर्न चाहन्छु है त। अहिले 5 दिन भएको छ, सबैको शव त दाह संस्कार पनि गरेको छैन युवाहरूको, बाँकी छ कतिको हेर्नुहोस् है, 51 जना मान्छे मरे, कलिलो जीवनले ड्याङ ड्याङ गोली खानु पर्यो। तपाईँ हाम्रा जुनियरहरू सुन्नु न सर, सुन्नु न।
त्यो मलाई जम्मै थाहा छ सर।
अनि तपाईँ अहिले के भनिराख्नु भएको छ भने सुशीला कार्की एकातिर, रामचन्द्र पौडेल एकातिर, अनि तिनै पार्टीका ती नेता यहाँ बसेर ल अब संसद पनि चलाऊ, ताली बजाऊ, अनि यो पनि गर भन्दा त्यो जेनजीले अहिले के सोचिराख्छ होला भन्ने मलाई लाग्छ भने फेरि तिनै नेता, तिनै पार्टी, तिनै मान्छेलाई ल्याएर बैठक गरे, सर्वदलीय गरे, संसद बनाए भनेपछि त हाम्रा लागि के भयो भनेर सोध्यो भने के छ जवाफ?
होइन त्यो सोध्यो भने त्यो हुने प्रधानमन्त्रीले के भन्न सक्नुपर्छ भने म तपाईँको प्रतिनिधित्व हुन गर्न आएको छु, म यसलाई पनि कमिटमेन्ट गराएर जान्छु, तपाईँ चुप लाग्नुहोस्, म प्रतिनिधित्व गर्छु भनेर जानु। उहाँ गोठालो गएको त होइन नि, उहाँ त उहाँहरूको संरक्षण गर्न गएको हो नि। अनि त्यति पनि गर्न सकिँदैन उहाँले भन्दाखेरि अब भोलि उहाँले जे भन्यो त्यही गर्नुहुन्छ त प्रधानमन्त्री भएर उहाँले त उनीहरूलाई रिप्रेजेन्ट गर्ने हो। त्यसकारण हामीले के भन्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि उहाँले कमिटमेन्ट नगराएको कारणले अब उहाँहरूले भोलि उहाँले फेस गर्ने एउटा प्रब्लम के हुन्छ भन्दाखेरि हिजो तिमीले यो प्रस्ताव ल्याएको थियो र तिमी त आफै नियुक्त भएको हो नि, भोलि अनकोअपरेट हुँदैन। यस्तो फ्रेजाइल सिचुएसनमा गएको प्रधानमन्त्रीलाई मेरो भनाइ के हो भने आम जनताले भएका सबै संयन्त्रबाट दह्रो बनाएर लैजाउँ ताकि राष्ट्रपतिले रोक्न नसकोस्।
तर मैले तपाईँलाई नम्र निवेदन गरेँ, त्यो अवस्था चाहिँ तपाईँले भनेको आवश्यकताको सिद्धान्तले गर्नेछ, शक्ति त्यहीँबाट आउनेछ। यत्रो हजारौँ मान्छे जुन प्रदर्शनमा उत्रेर जुन खालको परिवर्तन ल्याए र राजनीतिक दलले एक हिसाबले लुकेर बस्नुपर्ने अवस्था सृजना भयो, त्यही म्यान्डेट लिएर सुशीला कार्की अगाडि बढ्नुहुन्छ भनेर मैले भने
अनि एकदम अब त्यो त्यही त अब हाम्रो एउटा उखान छ नि, यहाँको मुखमा घिउ चिनी परोस्। म त्यही चाहन्छु जगदीशजी, घिउ चिनी परोस्। इनकेस परेन भने त्यति बेला फेरि आएर हामी दुई भाइ त्यति बेला बहस गरौँला एक।
कुरा गरौँला। तर
तर म तपाईँलाई यहाँ चुनौती के देखाइरहेको छु भन्दाखेरि, अब उहाँले यो प्रक्रिया नजाँदा एक ठाउँमा टेक्निकल त्रुटि भयो भन्छु म। अब उहाँले क्याबिनेट बनाइसकेपछि उहाँले संविधान संशोधनको प्रक्रियामा जानुपर्छ हो, त्यो उहाँले कार्यदल गठन गर्नुपर्छ। त्यो कार्यदल गठन गरिसकेपछि उहाँले नै पास गरेर त त्यो संविधान लाग्दैन, राष्ट्रपति त बाँकी राख्नु भएको छ, राष्ट्रपतिले सिग्नेचर त गर्नु पर्यो कि यहाँ पनि अब होइन के अरे यो डक्ट्रिन अफ नेसेसिटी भनेर प्रधानमन्त्रीले नै संविधान जारी गर्नुहुन्छ, गर्नुहुन्न त्यो त, उहाँले त त्यो जान्नुहुन्छ, संविधान त जिउँदैछ। यति बेला यी राजनैतिक पार्टीले न्यु खोजेर राष्ट्रपतिलाई अवरोध गरे भने संशोधन त पारित भएन, अनि त्यति बेला डेडलक भयो भने म एकदम सिन्सियरली यहाँलाई के भन्दैछु भन्दाखेरि किन प्रतिनिधि सभा इम्पोर्टेन्ट हो भन्दाखेरि त्यसपछि त्यसलाई डोर्मेन्ट राख्न सकिन्थ्यो। त्यो डोर्मेन्ट राख्दाखेरि के हुन्थ्यो भने 6 महिना पछाडि अर्को डेडलक क्रिएट भयो भनौँ न, मानिलिउँ प्रधानमन्त्रीले काम गर्न नसक्ने स्थिति भयो। अब अहिलेको जेएनजी जस्तै जेएनु
होइन, president can do no wrong नि, होइन र सर?
अनुमान त त्यो गर्नु अहिले
होइन र? मन्त्री त्यति बेला मन्त्री परिषद हुन्छ, त्यसले सिफारिस गर्छ, अध्यादेश लान्छ, उहाँले कानुन बनाउनुहुन्छ, जारी गर्नुहुन्छ।
अहिले उहाँले के गर्नुभयो होइन, अहिलेको प्रधानमन्त्रीले त कम्प्रोमाइज त गरिसक्नुभयो नि, उहाँले सर्वदलीय पार्टीको बैठकमा बसेर म निर्णय गर्छु भनेर कम्प्रोमाइज गर्नु भएन र।
संविधानले त त्यही भन्छ।
अनि बाहिरबाट आएको नन इलेक्टेड मान्छेसँग चाहिँ उहाँ बैठक बस्न सक्नुहुन्छ, अनि जनताले इलेक्ट गरे बढीसँग बस्न उहाँलाई हुँदैन थियो, उहाँले त सरेन्डर गरिसक्नुभयो अलरेडी। यो सरेन्डर होइन। यदि म थिएँ भने म भन्थेँ तिमी चुपचाप लागेर बस आउने इलेक्सनसम्म, किनभने तिमीलाई जनताले डिस्प्लेस गरिसके, तिमीलाई म बाँध्दिनँ कुट्दिनँ, तिमी आरामसँग बस, तिम्रो सङ्गठन बनाएर प्रचार गर्न जाऊ, जेनजीको माग गलत हो भन डेमोक्रेसीमा।
म चाहिँ अहिले प्रधानमन्त्रीको ठाउँमा रहेर तपाईँले भने यो भन्नुभयो, म भएको भए चाहिँ अहिले प्रधानमन्त्रीले जे गरिराख्नु भएको छ ठिक गरिराख्नु भएको छ। राजनीतिक दलका नेतालाई अहिले जनताले हेर्न पनि चाहन्छैनन्, जेनजीले हेर्न पनि चाहन्छैनन्। केही समय शान्त भएर बस्छ, मागको आधारमा, आवश्यकताको आधारमा अब मन्त्री परिषद बन्छ। यो मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्नुहुन्छ। त्यस पछाडि हामी पोलिटिकल कन्सेन्सस कायम गरेर सबैलाई समेटेर म अगाडि बढ्छु। अहिले जनताले चाहेको त्यही छ, जेनजीले चाहेको त्यही छ र आवश्यकताको सिद्धान्तले पनि त्यही भन्छ।
भोलि उहाँलाई कन्सेन्ससमा सहयोग गरेन भने के गर्नुहुन्छ?
जसले सहयोग गर्दैन त्यो बाहिरिन्छ।
हो अघि म त्यही त भन्दैछु नि, यो पार्लियामेन्टमा न अहिले पार्लियामेन्टमा उहाँहरूले सहयोग नगरे भए के हुन्थ्यो?
अहिले बाहिरिने र पछि बाहिरिनेमा के फरक छ?
जनताले देख्थ्यो वैधानिक सङ्गठनले उहाँलाई सहयोग गरेन र यसले उहाँलाई पावर दिन्थ्यो। मैले उहाँहरूलाई समेटेर लिएर जाँदा
एउटा कुरा चाहिँ तपाईँ मान्नुहुन्छ सर, जेनजीहरूले नेपालमा पोलिटिकल पार्टी चाहिँदैन भने त होइन नि।
तर
के चाहिँदैन भनेको नि यो शीर्ष नेताहरू जसले पटक पटक म्युजिकल चेयर खेलेर चाहिँ प्रधानमन्त्री खाए, यो गरे, भ्रष्टाचार गरे, यी चाहिँदैन भनेको हो नि।
यही कारण त म यही कारण त म भन्दैछु माने, त्यही कारण म के भन्दैछु, यो शासकीय सुधारको कुरा हो।
हो,
शासकीय सुधार हो भने म एउटा प्रश्न सोधौँ न ल, यदि यो शासकीय सुधार हो भने पार्लियामेन्ट चाहिँ के कारणले अवरोध भयो त? यो पार्लियामेन्ट बस्दैन
पार्लियामेन्ट कार्यपालिकाको छाया भयो, प्रधानमन्त्रीले जे चाह्यो त्यो गर्ने बाहेक अरू भएन।
भनेपछि हो न म भनिरहेको छैन पार्लियामेन्ट सधैँ राख्नुहोस् भनिरहेको छु र त्यसको वैधानिकता प्रतिबद्धता लिएर जानुहोस् भनेर भनिरहेको छु।
दुई तीनजना नेताको
बाहिरपट्टि नन पोलिटिकल
6 महिनापछि आइहाल्छ नि पार्लियामेन्ट, के भयो र? चुनाव नगराउने भनेको छ र?
आएन भने
किन आउँदैन नेपालमा?
अवरोध गरे भने म होइन, म हुन्न, म एकदम प्राग्मेटिक।
त्यसरी पेसिमिस्टिक किन हुनु पर्यो सर?
म राष्ट्रपतिसँग मैले गर्ने बार्गेनिङ के हुन्थ्यो भने तपाईँको पार्लियामेन्टले मलाई अधिकार दियोस् र कमिटमेन्ट सम्झौता गरेर जान्छु, भोलि तपाईँहरूले काम गर्न दिनु भएन भने एउटा पुस्ताको अधिकारमा वञ्चित गर्न सक्दिनँ भन्ने तरिकाले उहाँ जानु पर्थ्यो।
तपाईँ आज एउटा कुरा भन्न हिम्मत गर्नुहुन्छ कि नेकपा एमाले अब केपी ओली बाहेक अरू नेतृत्वमा ल्याऊ अध्यक्ष, पार्टी अध्यक्षमा, काङ्ग्रेसमा शेरबहादुर देउवाले सभापतिबाट राजीनामा दिएर अर्को पुस्ता आओस्, माओवादीमा प्रचण्डले राजीनामा दिएर अर्को आओस्, नेकपा एसमा माधव नेपालले राजीनामा दिएर अर्को आओस्, कम्तीमा जेनजीलाई चाहिँ पनि सन्तुष्ट बनाउने र जनतालाई नै सन्तुष्ट बनाउने इमिडिएट राजीनामा दिएर अर्को नेतृत्व आएर विश्वासको वातावरण तयार गर भनेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु, मैले त भनिसकेँ, म हो त, म त्यही कारण
त्यो गरेको भए त हुन्थ्यो होला नि त। आजको दिनसम्म यत्रो 5 दिन आइसक्दा मलाई हामीमाथि नैतिक सङ्कट पर्यो, अब हामी राजीनामा दिन्छौँ भनेर कसको आयो त?
आएन त उहाँलाई मैले भने के भने, म एउटा कुरा अब डिस्क्लोज गरौँ है तपाईँलाई, म यो किन यो लुकी गरेँ, यो पार्लियामेन्टको प्रतिबद्धता लिएर उहाँ गएको भएदेखि उहाँहरूलाई एउटा सर्वशक्तिमान आयोग बनाएर उहाँले ट्रायल गर्न सक्नुहुन्थ्यो।
प्लिज सिधा भन्नुहोस् न, सिधा।
अब
त्यो त अब पनि बनाउन सक्नुहुन्छ नि,
सर्वसम्मति गरेर
किन जनताको सम्मति भए भइहाल्यो नि।
अनि त्यसो भए यो होइन, म त्यही होइन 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 सर, यहीँनिर हाम्रो ठुलो भ्रम छ।
पहिला राजाले बनाएको जस्तो आयोग होइन नि सर, राजाले बनाएको आयोग, राजाले गराएको चुनाव जस्तो होइन। अहिले त
हेर्नुहोस्, म एउटा कुरा क्लियर गरौँ। 2046 सालमा जति बेला प्रधानमन्त्री बन्यो, अन्तरिम मन्त्री परिषद बन्यो, त्यो संविधान, अगाडिको संविधान, पञ्चायतको संविधान फ्याँक्न कुनै पनि प्रब्लम थिएन। किन भन्दाखेरि त्यति बेलासम्म सम्प्रभु सत्ता राजामा निहित थियो, राजाले बोलेको कुरो कानुन हुन्थ्यो, त्यसकारण त्यो संविधान फ्याँक्यो, अन्तरिम संविधान बन्यो। ओके, अनि अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार बनेर मस्यौदा गर्ने आयोग, किनभने राजामा भएको अधिकारले आयोग बन्यो, आयोगले बनेको कुरालाई राजाले स्वीकार गर्यो। अब त्यहाँपछि के भयो भन्दाखेरि राजाको अधिकार संविधानमा सर्यो। अब हेरौँ, एउटा कुरा सम्झाउँ यहाँलाई, 2062 सालमा यसरी प्रधानमन्त्री बनाउँदा हुन्थ्यो त गिरिजाप्रसाद कोइरालालाई, किन विघटित प्रतिनिधि सभा रिभाइभ गर्नु पर्यो? अनि त्यो रिभाइभ गरेर किन 17 बुँदाको घोषणा गर्नु पर्यो? अनि घोषणा गरेर अर्को व्यवस्थापिका संसद बनाउने, अन्तरिम संविधान बनाउने भन्ने कुरो किन भन्नु परेको थियो? अनि अन्तरिम संविधान बनाउने मसौदा कमिटी बन्यो, अनि व्यवस्थापन बन्यो र अन्तरिम संविधान। एउटा स्टेटले आफ्नो पोलिटिकल र लिगल लिग्यासीमा यो तरिकाले खेल्दै जाने हो भने म यहाँलाई चुनौतीका साथ के भन्छु भने मलाई त बडा खुसी त मेरो फ्याटर्निटीको प्रधानमन्त्री आउनुपर्छ। दुईचोटि भयो, पहिलोचोटि पनि भयो, अहिले पनि भयो, मेरो फ्याटर्निटीको प्राइम मिनिस्टर। अर्को एउटा कुरो म यस अर्थमा पनि खुसी छु सुशीलाजी आएकोमा, किनभने यी लठैत नेताहरूले जे जसरी आफ्ना मनोमानी निर्णय गर्थे, उन त कानुन बुझ्छिन्, संविधान बुझ्छिन्, उनले गैर कानुनी तरिकाले निर्णय गर्दैनन्। एउटा कुरा ड्यु प्रोसेसलाई उनले एप्लाई गर्छन्, कोही मान्छेमाथि भेदभाव गर्नु हुँदैन भन्ने खालको प्रोसेसबाट उनी जान्छन्। त्यसकारण उनी म्याच्योर्ड सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको हुनाले त्यस अर्थमा म सुरक्षित ठान्छु। तर पनि फेरि के हो भन्दाखेरि इतिहासमा एउटा राज्यलाई सुसंस्कृत गर्ने र एउटा लिगल सिभिलाइजेसन, एउटा डेमोक्रेसीलाई गर्दै जाने हो भने सकेसम्म राज्यको लिगेसीलाई तोड्नु हुँदैन भन्ने थ्योरीमा म बस्छु।
तपाईँले भन्नुभयो नि संसद पुनर्स्थापना गिरिजाबाबुको पालामा 62-63 पछि भयो भनेको विघटित संसद त पुनर्स्थापित गरियो भन्नुभयो नि।
प्रति गरियो हो, त्यही किन गरियो
मलाई एक दुईटा प्रश्न मनमा आउँछ कि माओवादीलाई किस्तीमा राखेर कति 80-82 जना सांसद दिएको त्यो ठिक थियो त त्यति बेला?
होइन, नो यानि पोलिटिकल प्रोसेसलाई र लिगल प्रोसेसलाई एकै ठाउँमा नहालौँ न, किन भन्दाखेरि सामान्यतया चिया चिनी हाले मिठो हुन्छ क्या, नुन हाले एकछिन ब्लेन्ड गर्नु पर्यो, त्यो पोलिटिकल प्रोसेस गलत भयो।
आवश्यकताको सिद्धान्तले होला नि, अनि कहिलेकाहीँ त ब्लेन्ड गर्नै पर्यो त सर।
तर सोभरेन्टी सार्नका लागि प्रतिनिधि सभा रिभाइभ गरेको कुरा ठिक थियो। पोलिटिकल प्रोसेसमा उहाँले 82 ल्याउने अरू ल्याउने गलत भयो, त्यो प्रक्रिया पोलिटिकल
के हो भने तपाईँले अघि भनिसक्नु भएको छ, त्यसैले दोहोऱ्याउँदिनँ। तपाईँले दुईटा कुरा गजबले छुट्याउन खोज्नु भएको छ, त्यो हामी जस्ता सर्वसाधारणले बुझ्न पनि जरुरी छ कि यहाँ चाहिँ अहिलेको असन्तुष्टि शासकीय स्वरूपतिर हो है, व्यवस्था परिवर्तनतिर होइन। पहिलाको असन्तुष्टि 62-63 को चाहिँ व्यवस्था परिवर्तनमै गयो भन्ने कुरा जुन गर्नु, यो छुट्याउँ भन्नुभयो।
हो नै थियो।
मैले छुट्याउँदै भनेको, नत्र भने त म पनि तपाईँलाई भन्थेँ नि त हिन्दू राष्ट्रको सन्दर्भमा जनमत सङ्ग्रह गरे भए हुन्थ्यो, किन नगरेको, फुत्त राखेको, राज संस्था राख्ने नराख्ने निर्णय पनि त्यो त बृहतै कुरा थियो नि त। 240 वर्षदेखिको कैयौँ कुराहरू यसरी गरिएका छन्, यसरी मनोमानी ढङ्गले गरिएका छन्, त्यसको असन्तुष्टि अहिलेसम्म पनि त झिल्को बनेर रहेको छ, कहिलेकाहीँ डढेलो पनि लागिरहेको छ। यो त हो नि सर।
मेरो एउटा प्रब्लम, मेरो प्रब्लम है, म के देख्छु भन्दाखेरि मानिसहरूले सरकारलाई राज्य, राज्यलाई सरकार देख्छन्। म चाहिँ अलिकति कन्स्टिट्युसनलिजमबाट हेर्दा के देख्छु भने राज्य पृथक हो, सरकार पृथक हो। म के भन्छु भने सरकार जहिले पनि फेरबदल गर्न सकिन्छ, नयाँ ल्याउन सकिन्छ, भत्काउन सकिन्छ, महाअभियोग लगाउन सकिन्छ अथवा त्यसलाई इम्पिच गर्न सकिन्छ, तर राज्यको वैधानिक लेगासीलाई सकेसम्म तोड्नु हुँदैन। म एउटा हिस्टोरिकल एक्जाम्पल दिउँ। पृथ्वीनारायण शाहले गोर्खाबाट शासन गरे भए के हुन्थ्यो? तर पृथ्वीनारायण शाहले काठमाडौँ जितेपछि उनी हनुमान ढोकाको दरबारमा गएर बसे र उनले के भने भने म यहाँ आएर जिते आउँ, योभन्दा अगाडिको लिगेसीलाई म यथावत मान्छु। राज्यको कन्टिन्युटी र कन्भेन्सनको लिगेसीमा पटक पटक प्रहार गरियो भने त्यो राज्य कमजोर हुन्छ। दुईटा कारणले म यो भनिरहेको छु। यदि के हुन्थ्यो यसले फाइदा हुन्थ्यो हुँदैन थियो, मेरो तर्कको कुरा हो। यदि यो प्रतिनिधि सभाको पहिले लिगेसी लिएर उहाँ जानुभएको भए इन्टरनेसनल कम्युनिटीले उहाँलाई हेर्ने एउटा दृष्टिकोण के हुन्थ्यो भने परिवर्तन पनि हो, डक्ट्रिन अफ नेसेसिटी पनि पुरा भएको छ, संविधान बाहेक के अरे गैर निर्वाचित व्यक्ति उहाँ प्रधानमन्त्री हुनुभयो, सुधारको लागि आएको हो, तर उहाँले वैधानिकता ल्याउनु भएको छ। त्यसकारण she is very powerful prime minister. International कम्युनिटीले उहाँलाई हेर्दाखेरिको जुन ओज हुन्थ्यो नि, कृष्णप्रसाद भट्टराईको जस्तो हुन्थ्यो, खिलराज रेग्मीको जस्तो हुँदैन थियो।
मलाई
म उहाँलाई के बनाउन खोजिराखेँ, मेरो तर्क के हो भने यो अत्यन्तै क्रिटिकल समयमा भ्रष्टाचारले देश बर्बाद गरेको बेला यी केही भ्रष्ट मान्छेहरूलाई जबरजस्त कारवाही गर्नुपर्ने, न्यायपालिकालाई सुधार गर्नुपर्ने अवस्थामा उहाँलाई एउटा पावरफुल प्रधानमन्त्री बनाऊ भन्ने तरिकाले मेरो स्किम हो। मैले कहीँ पनि यो भनेको होइन कि उहाँको नियुक्ति अवैधानिक छ, उहाँले यसरी नियुक्ति हुनुभयो प्रधानमन्त्री होइन मेरो भन्ने होइन। मेरो जम्मा यहाँ भनाइ के हो भने मैले भने तरिकाले जानुभएको भयो र उहाँका सल्लाहकारले यो तरिकाले उहाँलाई अगाडि लिएर गएको भए, राष्ट्रपतिसँग त्यही लाइनमा डिबेट गरे भए, आर्मीसँग त्यही लाइनमा डिबेट गरेको भए र यिनीहरूसँग वार्ता गर्ने होइन, अहिलेको यो नेताहरूसँग अल्टिमेटम दिने, यसमा मान्छो कि मान्दैनौ। म भए के भन्थेँ, म फेरि भनौँ न, म भएको भए यिनीहरूलाई के भन्थेँ भने तिमी पार्लियामेन्टबाट लिगेसी दिएर जान्छौ ठिक छ, होइन भने तिमीलाई पक्रेर म आजै मुद्दामा लान्छु, म भन्दै थिएँ। हेर्नुहोस्,
अबको स्टेपहरू चाहिँ प्रधानमन्त्रीका लागि के के हुन सक्छन्, खास गरेर संवैधानिक रूपले? अब मुद्दा पनि अदालतमा पर्दै जाला, यो यसले यो संविधानको यो धाराले दिँदैन, ऊ धाराले दिँदैन, यताबाट मिल्दैन उताबाट मिल्दैन, आधा दर्जन एक दर्जन मुद्दाका चाङ त उहाँले पनि खेप्नै पर्छ करिब करिब, होइन
अवश्य लाग्छन्, पर्छ, खिलराजीको माल पनि परेकै हुन्।
खेप्नै पर्छ। भनेपछि अबका संवैधानिक जटिलताहरू उहाँको यो स्टेपमा यो हुनसक्छ, यो स्टेपमा यो हुनसक्छ, यो स्टेपमा यो हुनसक्छ र त्यसको कन्सिक्वेन्सेस चाहिँ यो हुनसक्छ भन्ने के छ?
एक्ज्याक्टली त्यही कारण म उहाँसँग गएका कानुनविदहरू र कानुन मन्त्रीलाई डक्ट्रिन अफ नेसेसिटीमा भन्दा डक्ट्रिन अफ भ्यालिडिटीमा बढी महत्त्व दिनुहोस् भनेर भन्छु। त्यसो भयो भने सर्वोच्च अदालतमा मुद्दा पर्ने चान्स कम हुन्छ। तर उहाँहरूले अहिले जसरी डक्ट्रिन अफ नेसेसिटीलाई बढ्ता हाइलाइट गर्नु भने प्रत्येक स्टेपमा मुद्दा पर्न सक्छ। एक जस्तो उहाँको पहिलो स्टेप अब के हो, उहाँको क्याबिनेट पुरा भइसकेपछि उहाँले एउटा टास्क फोर्स गठन गर्नुहुन्छ होला। मैले अघि तिनीहरूको कमिटमेन्टको कुरो त्यो टास्क फोर्स पनि त्यो प्रस्तावमा लान खोजेको कारण त्यसले थियो। टास्क फोर्स बनाएपछि विज्ञहरूको एउटा टास्क फोर्स बनाउनुहुन्छ र उहाँले संविधान संशोधनको प्रक्रिया सुरु गर्नुहुन्छ। पहिलो टास्क त्यो संविधानको प्रक्रिया विज्ञहरूले गर्छ। दोस्रो टास्क उहाँको के छ भने उहाँले एउटा अघि मैले त्यो पनि त्यहाँबाट हाल्नुपर्छ भन्ने कारण थियो, उहाँले अब एउटा शक्तिशाली आयोग निर्माण गर्नुहुन्छ र त्यो शक्तिशाली आयोगले इन्भेस्टिगेसन र प्रोसिक्युट गर्ने अधिकार पनि राख्छ। इन्भेस्टिगेसन मात्रै होइन, त्यो चाहिँ प्रोसिक्युट गर्ने मात्रै गर्छ, तर निर्णय चाहिँ अर्को अदालतले, अब त्यो चाहिँ उहाँले विशेष अदालतलाई दिनुहुन्छ कहाँ, अनि यिनीहरूलाई पक्रिने, कारवाही गर्ने, भ्रष्टाचारमा छानबिन गर्ने लगायतको प्रक्रिया दोस्रो स्टेप। तेस्रो स्टेप उहाँको के हुन्छ भन्दाखेरि यो जुन सिंहदरबार जलेको छ, त्यसपछि यो सारा जलेको छ, यसलाई उहाँले जाँचबुझ गर्नुपर्ने हुन्छ र यसलाई हेर्नुपर्ने हुन्छ। या त यो जेनजीले नै गरे हो, छोडिदिउँ केटाकेटी थिए भनेर छोड्नु पर्यो, उहाँले निर्णय गर्नु पर्यो, निर्णय गरेर छोड्नु पर्यो, यो गल्तीमा भयो, यो अपराधीहरूले गरेको हो भने यी व्यक्तिलाई पक्रेर कारवाही गर्ने उहाँको अर्को दायित्व छ। यिनीहरूलाई छोड्न पाइन्छ? 6 खर्बको सम्पत्ति तपाईँको योजना बनाई बनाई सर्वोच्च अदालतमा आगो लगाएको छ। अब आज हेर्नु 60,000 मान्छेका मुद्दाका फाइलहरू जलेका छन्, त्यो कहाँबाट भोलि न्याय दिने होला? यी व्यक्तिलाई त उहाँले नयाँ कानुन बनाएर लगभग लगभग आजीवन कारावासको सजाय दिने गरी उहाँले अर्को कानुन निर्माण गरेर ल्याउनु पर्ने हुन्छ। यो उहाँको अर्को चुनौती छ। टोटल क्याबिनेटले उहाँलाई सहयोग गरेन भने हुँदैन। त्यसैले उहाँका क्याबिनेटका मन्त्रीहरू कुन स्वार्थले जानुभएको छ म जान्दिनँ, तर उहाँहरूलाई म आज यहीँबाट एउटा के अनुरोध गर्छु भने प्रधानमन्त्रीलाई बिना सङ्कोच सहयोग गर्नुहोस् र डिस्टर्ब नगर्नुहोस्, किनभने तपाईँहरू ट्रान्जिसनमा हुनुहुन्छ, तपाईँ पदका लागि गएको होइन, उहाँलाई सहयोग गर्न गएको हो भन्ने मेरो भनाइ हो। अब तेस्रो स्टेपमा उहाँको सबैभन्दा ठुलो गाह्रो कुरो के छ भने म एकदम इकोनोमिकल्ली हेर्दाखेरि करिब करिब 6 खर्बको यो लगानी चाहिँ समाप्त भएको छ। हामी आयातमा आधारित छौँ। अब यो संस्थाहरू प्रधानमन्त्री बस्ने घर छैन नि आज। यो चिज बनाउँदाखेरि रेगुलर डेभलपमेन्टमा जाने बजेट कहाँ जाने भयो? रेट्रोस्पेक्टिभ बजेट भयो, किनभने पहिल्यै खर्च गरेको चिज भत्काइदिया हुनाले बनाउन जानु पर्यो। यसले के गर्छ त भन्दाखेरि बजेट डेफिसिट हुन्छ र पिपुलहरूको पर्चेजिङ क्यापासिटी यसले स्वाट्टै तल लान्छ, एउटा रिसेसनको अवस्था आउन सक्छ, त्यो चुनौती छ। त्यसकारण लगायत योसँग रिलेटेड थुप्रो एजुकेसन डिस्टर्ब छ, कम्प्लिटली डिस्टर्ब छ।
म एउटा सानो कुरा सोधेँ है, संविधान अब उहाँले संशोधन गरिराख्दाखेरि त अध्यादेश मार्फतै गर्नु पर्यो, अब सबै कुरा संसद नभएपछि अनि राष्ट्रपतिबाट त्यसलाई जारी गर्नु पर्यो होइन, त्यहाँ राष्ट्रपति पनि सहमत हुनु पर्यो दुवै।
एक्ज्याक्टली, त्यसलाई अध्यादेशको रूपमा जारी हुन्छ, हुनु पर्यो।
अब त्यो होस् भन्ने चाहना राखौँ राम्रो कजका लागि, नराम्रो कजका लागि नहोस् होइन।
उहाँले गर्दिनँ भन्न पाउनुहुन्न होइन, मन्त्री परिषदको लजिकल्ली कन्भिन्स गर्नु पर्ला, तर होइन उहाँले अवरोधको रूपमा काम गर्नुभयो भने उहाँले
त्यही त मन्त्री परिषदको सिफारिस उहाँले कार्यान्वयन गर्नुपर्छ। हो, अब संविधान संशोधन अगाडि कि चुनाव अगाडि?
संविधान संशोधन गरेर त्यो संविधान संशोधनले जस्तो प्रतिनिधि सभाको स्ट्रक्चर कस्तो हुने, यो सङ्ख्या कति हुने भन्ने लगेर अनि इलेक्सन हुन्छ।
किनभने हामीले अघि शासकीय स्वरूपमा शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतका अब सङ्घीयता यी सबै कुरा भोलि धर्मनिरपेक्षता होला, हुन सक्ला के होला,
ती कुरा चाहिँ पछिका, तर अहिले सरकार अर्को सरकार बन्नका लागि जुन निर्वाचन हुन्छ नि त्यो चाहिँ अब पार्लियामेन्ट एउटा नयाँ बनाएर प्रतिनिधिमूलक बनाएर यो सहित लगेर बनाउनु पर्यो। अनि उहाँले निर्वाचन गराइसकेपछि यो अध्यादेशलाई त्यहाँ सुम्पिदिनुहुन्छ अनि त्यो अध्यादेशमाथि त्यो पार्लियामेन्टले छलफल गर्छ अनि थपघट गर्न सक्छ उसले,
त्यसपछि अनुमोदन हुने कुरा भयो होइन। तर चुनाव पछाडि संविधान संशोधन हुन सक्दैन।
होइन? त्यसो गर्दाखेरि त अब यो सरकार यो संविधानबाट उहाँले
यो एकछिनलाई मानौँ यो अन्तरिम सरकार, यो सरकारले चुनाव गराउने अनि राम्रा जनप्रतिनिधि आउँछन्। अघि तपाईँले भनेको जस्तो ती जनप्रतिनिधिहरूले अनि वैधानिक रूपले पनि आवश्यकताको सिद्धान्तले नै सबै हिसाबले राम्रो संविधान संशोधन फेरि गर्छन्।
अनि उहाँले फेरि खालि मान्छे मात्रै फेरिने भए त यो त स्थानीय निकायको पनि गर्नु पर्यो अनि प्रदेशको पनि गर्नु पर्यो, यो पनि गर्नु पर्यो। जुन भाँड भैलो खर्चले यहाँ गरेको थियो त्यही भाँड भैलो त यहाँ पनि आउने भइगयो नि त। भनेपछि उहाँले गर्नुपर्ने कुरो के हो भने प्रदेशको एउटा सरसर्ती रहने मोडालिटी बनाएर यो खर्च कटाउने तरिकाले एउटा नागरिकलाई प्रतिनिधित्व गर्ने तर बजेट बनाउने कार्यकारी अधिकार नभएको सङ्घीयताको एउटा मोडल सोच्न सकिन्छ। स्थानीय तहलाई पावरफुल बनाउनु पर्यो। माथि केन्द्रमा यो यत्रो प्रतिनिधि सभा आवश्यक छ कि छैन यसलाई हेरेर मागै उनीहरूको के हो जेनजीको भने सहज छैन।
तर यो सबै कुरा सहज छैन।
तर त्यही कारण मैले भनेको एउटा कुरा भन्छु सर म, यदि सुशीला कार्कीले देशका सबै बौद्धिकहरूलाई डाक्टर, इन्जिनियर, वकिलहरूको सहयोग लिएर जानुभयो, कोहीप्रति चाहिँ अनुदार र उदार त्यो आग्रह र पूर्वाग्रह राख्नु भएन भने उहाँलाई सहयोग गर्छन् र यही मात्रै एउटा मौका हो जुन मौकामा यो संविधान सुधार हुन सक्छ, शासकीय स्वरूप सुधार हुन सक्छ र उहाँले गर्ने कोही पनि एउटा व्यक्तिले त गर्न सक्दैन नि, उहाँले कति मोबिलाइज गर्न सक्नुहुन्छ कुरा यो
एउटा कुरा भन्नुहोस् त, एउटा कुरा जाँदा जाँदै भन्नुहोस् त, यो हल्लै हल्लाको बिचमा, बहसै बहसको बिचमा, चर्चै चर्चा, चिन्तै चिन्ता, चासो नै चासोको बिचमा राजा काहीँ कतैबाट फेरि आउन सक्छन् कि, राज संस्था आउन सक्छ कि कुनै न कुनै रूपमा? अब एक खालको नयाँ अवस्था क्रिएट भएको छ भन्ने चर्चा पनि बजारमा छ। त्यो बाटो तपाईँ देख्नुहुन्छ?
एकदम म बाटो देख्छु। यदि यो अहिलेको सरकारले समग्र पिपुलको ट्रस्ट र देशका बौद्धिकहरूदेखि सबै क्षेत्रको मोबिलाइज गरेर संविधान पारित गरेर एकदम स्पिडिली र एकदम स्मुथली नेसनको डेभलपमेन्टमा, अहिले चाहिँ यो डेभलपमेन्ट भने अर्थतन्त्रको होइन शासकीय स्वरूपको, उसमा जानुभयो भने आउँदैन। तर उहाँ यसमा अल्झिनुभयो र यसमा काहीँ प्रब्लम भयो, आग्रह पूर्वाग्रहको कुरा चाहिँ भनौँ न, अब आफ्ना साथीको कुरा सुन्ने, क्रिटिकल बोल्नेको कुरा नसुन्ने खालको, जसरी हिजोका प्रधानमन्त्री अर्थात् उहाँले के देखाउनु भएन भने यो देउबाको जस्तो केही पनि नसोच्ने गर्नु भएन उहाँले, केपी ओलीको जस्तो बढ्ता सोचेर प्याच प्याच बोल्नु भएन, अब प्रचण्डको जस्तो जति बेला पनि केही न केही गरिरहने गर्नु भएन। यी सबै बैगुणलाई छोडेर उहाँले देशलाई मोबिलाइज गर्नुभयो भने संविधान बन्यो भने राजाको त्यसरा त्यो आउने स्थिति छैन। तर उहाँले यो गर्नु भएन भने 6 महिना 7 महिनाभित्र भयङ्कर ठुलो अर्को विद्रोह हुन सक्छ। जसरी अहिलेको यो जेनजीको विद्रोहमा राजालाई समर्थक गर्नेहरू पनि घुसेर यसलाई यो बाटोमा पुर्याए, भोलि राजावादीहरूले यो आन्दोलन सुरु गर्दाखेरि यो अरू राजनीतिक पार्टी उनीहरूसँग घुसेर फेरि यसलाई समाप्त गर्छन्। त्यसकारण राजनीतिलाई चाहिँ बडा गम्भीर रूपबाट हेर्दा उहाँ बडा जटिल ठाउँमा आउने। यो
तपाईँ चाहिँ के देखिराख्नु भएको छ? तपाईँको ब्रह्मले के देखिरहेको छ?
म ब्रह्मले के देखिरहेको छु भन्दाखेरि अब टोटल्ली त म आज भन्न सक्दिनँ उहाँको टिम कसरी बन्छ भन्ने कुरा, तर पार्टिकुलरली सुशीला कार्की बोल्ड मान्छे हो एक, दुई सोचेरै बोल्ने मान्छे र सोचेरै गर्ने मान्छे हो दुई, तेस्रो कुरो उनीसँग काफी कन्स्टिट्युसनल म्याचुरिटी छ।
त्यो दोहोऱ्याइराख्नु भएको छ तपाईँले यो कुरा।
तर उहाँको कहाँनिर म अलिकति विकनेस देख्छु भन्दाखेरि यो बिचमा उहाँका जति पनि अभिव्यक्तिहरू आए त्यो अलिकति बढी एक्टिभिस्टको जस्तो आएको हुनाले प्राइम मिनिस्टरले एक्टिभिस्ट हुन बन्द हुनुपर्छ, एक मेरो सल्लाह हो। दोस्रो, उहाँले देशको समग्र संस्थागत डिस्ट्रक्सनले एकातिर, अर्कोतिर रिसेसन भयङ्कर बढ्न सक्ने यो कारणले गर्दा उहाँले लिने इकोनोमिस्ट यो इकोनोमिस्टहरू एउटा सानो टिमै डेभलपमेन्ट इकोनोमिस्ट र यो इकोनोमेट्रिक इकोनोमिस्ट र फाइनान्स अफिसरको दह्रो टिम लिएर यसलाई म्यानेज गर्नु भएन भने उहाँले रिसेसन कन्ट्रोल गर्न सक्नुहुन्न।
पोलिटिकल कन्सिक्वेन्सेस चाहिँ के हुन सक्छ? मतलब तपाईँले मैले अघि अझ सरल प्रश्न सोधेको थिएँ, किनभने अघि नै भने चर्चा भयो, चिन्ता भयो, चासो भयो, उत्साह भयो, डर भयो, त्रास भयो, सबै भयो क्या, उत्साह भयो, राजा आउँछन् कि राज संस्था आउँछन् कि भनेर सबै मिश्रित जस्तो देखिन्छ। केही झिल्काहरू त तपाईँले विगतदेखि देखि नै राख्नु भएको छ। 18 वर्षदेखि गुम्सिएको कुरा विस्फोट पनि भयो, पोखरादेखि काठमाडौँ आउँदासम्मको जनलहर पनि देखियो, तीन गुणे घटना पनि देखियो। यी सबै देख्दाखेरि कतै न कतै यो सबै कुराको गन्तव्य चाहिँ अन्तिममा गएर फेरि राजा नै आउने, राज संस्था फर्किने बाटोमा देख्नुहुन्छ कि देख्नुहुन्न?
हुन सक्छ। म पहिल्यैदेखि एउटा कुरा के भन्दाखेरि राज संस्थालाई एउटा त्यस्तो बाघ भालु जस्तो पनि नदेख्यौँ, तर कन्स्टिट्युसनल प्रोसेसबाट त्यो आउन चाहन्छ भने त्योसँग वार्ता गरौँ, नेगोसिएट गरौँ र एउटा चाहिँ के भन्दाखेरि कस्तो उत्तराधिकारी कुराहरू निर्माण गरौँ। एउटा कुरा त हामीले देख्यौँ नि, एउटा स्थायी संस्था हट यो जियोपोलिटिक्सले पनि हामीलाई रहेछ। म राजा आउनै पर्छ भन्न जबरजस्ती पनि गर्दिनँ, राजा आउँदा मलाई त्यो के के न होला भन्ने पनि लागेको छैन, तर त्यसको दायरा बाँध्न सक्नुपर्छ।
तर राजा आउनु हुँदैन भन्ने पनि त्यसो भए होइन, राजा आउँदा पनि हुन्छ।
होइन, यो के भने राजा भन्दिनँ म, राज संस्था भन्छु, राज संस्था भन्छु।
राज संस्था
त्यो राज संस्थालाई
भनेको सेरोमोनियल रूपमा एउटा स्थायी शक्तिको रूपमा, शक्ति पनि नभनौँ, स्थायी संस्थाको रूपमा राज संस्था आयो भने विचलित हुनु परेन।
आउँदाखेरि संस्थाको रूपमा अब जस्तो भनौँ न परेन, जस्तो अहिले यो थियो राजा वीरेन्द्रको त्यो सरेरै आइरहेको थियो भने आज यो क्राइसिस चाहिँ हुन्थेन नि त। त्यसकारण हामीले यसलाई हेर्न सक्छौँ, उदार भएर सोच्नुपर्छ, तर ल्याउनुपर्छ भन्ने पूर्वाग्रह आग्रह पनि होइन, ल्याउनु हुँदैन भन्ने पूर्वाग्रह पनि होइन। र म त्यस अर्थमा के भनिराखेको छु भन्दाखेरि Sushila Karki as a prime minister with a very good team, उहाँको एकदम राम्रो टिमले उहाँलाई असफल हुने अधिकार छैन। यदि उहाँले असफल गर्नु भने म तपाईँलाई यति कुरा भन्छु, देश भयङ्कर ठुलो सङ्कटमा जान्छ।
देश त बचाउनु पर्यो सर, देश बनाउनु पर्यो।
म त यही माटोमा जन्मिने मान्छे हुँ, म यसैका लागि मर्ने मान्छे हुँ। 4-5 दिनदेखि सुतिया छैन देश नबिग्रियोस् भनेर। म त यही देशका लागि काम गर्ने मान्छे हुँ। अब म पद खोज्दिनँ, जनतामा काम गर्ने मान्छे हुँ। त्यसकारण उहाँलाई म विश्वास छ, तर उहाँको फेलियर र सक्सेस के हुन्छ भन्ने कुरा त 4 दिनमा थाहा भइहाल्छ, उहाँले कस्तो टिम लिएर जानुहुन्छ।
शुभकामना दिउँ नयाँ प्रधानमन्त्रीलाई।
शुभकामना दिउँ, एकदम सहयोग पनि दिउँ।
हस्, धेरै धेरै धन्यवाद छ सर, thank you very much.
धेरै धेरै धन्यवाद मलाई।
यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।